कोही अब कसैलाई निन्द्रा छैन, कसैको छटपटी बढिरहेको छ, कसैलाई अब आत्महत्याको सोचहरू आइरहेको बेला छ, हैन, हेल्प पाउन सकेको छैन किन सबैतिर लकडाउन भएको छ। सो समस्याहरू अहिले बढ्दै आएको छ।
डर, चिन्ता एकदम बढेको छ, मानिसमा त्रास बढेको छ। कोरोनाले मान्छेलाई, कोरोनाले भन्दा नि मनको डरले धेरै भइसक्यो। ला मलाई केही हुन्छ कि, मलाई कोरोना लाग्छ कि, मलाई हुन्छ एउटा मान्छे दिनमा केही नराम्रो घटना गर्छ भने आत्तिरहने, त्यो एङ्जाइटी डिसअर्डर भनिन्छ, त्यो धेरै देखिएको छ अहिलेको अवस्थामा।
अरू शरीरमा केही कारण हुँदैन, तर त्यही पनि कोही कोही मान्छेलाई छटपटी भइराख्ने। सो अहिले चाहिँ कोभिडको सिचुएसनमा सास लिन गाह्रो हुने, हैन, निन्द्रामा गडबडी हुने, पटक पटक दिगदारीपन हुने, हैन, नकारात्मक सोचहरू आइराख्ने, कुलतको क्रेभिङहरू भइराख्ने,
मुटु ढुकढुक हुने, पसिना आउने, रिङ्गटा लाग्ने, अनि त्यसपछि मुटु काँप्या जस्तो हुने, पेट पोलेको जस्तो हुने, निन्द्रा नलाग्ने, त्योहरू पर्छ। अनि झिझो लाग्ने,
आफ्नो साथीभाइसँग घुलमिलेर बस्न नचाहने, एकोहोरेर बस्ने, हैन, पहिलाको स्वभावभन्दा अहिलेको स्वभावमा अचानक परिवर्तन आइराख्ने, हैन, त्यस्तो खालको लक्षण हो भनेपछि चाहिँ तपाईँले बुझ्नु पर्यो कि यो मानसिक कारण आउन सक्छ, यसमा मानसिक लक्षण चाहिँ बढी छ भनेर।
पोहोरको तुलनामा अझै मानिसहरू झन् डराउँदै, झन् चिन्तामा पर्दै गएको छ।
मान्छे स्वस्थ फिल गर्न सकेको छैन, घरमा बसिरहनु भएको छ, परिवारको कुनै मान्छेलाई कोरोना भएको छ या छिमेकीलाई भएको छ, आत्तिने अवस्था छ। र आउने दिनहरूमा आत्महत्याको समस्या बढ्न सक्ने छ, हैन, आत्तिने समस्या, डिप्रेसनको समस्या, इन्सोम्निया, हैन, सब्सटेन्स अब्युज हामी भन्छौँ नि, कुलतमा फस्ने त्यस्तो समस्या, अब भोइलेन्स घरहरूमा डोमेस्टिक भाइलेन्स, अब्युजहरूको समस्या चाहिँ बढ्न चाहिँ सक्छ।
लास्ट इयरको 3 महिनाको डाटामा चाहिँ हरेक दिन 16 जनाले सुसाइड गरेको भेटिएको छ र सायद सुसाइडको एउटा समस्या बढ्छ। त्यस्तै 6 देखि 51% एङ्जाइटी, 15 to 48%मा डिप्रेसनको रोग, 7 to 54मा post traumatic stress disorder र अरू नन स्पेसिफिक भनिन्छ सामान्य खालका साइकोलोजिकल प्रब्लमहरू, व्यवहारिक समस्याहरू चाहिँ 34 देखि 38%मा देखिएको छ। समग्रमा भन्नुपर्दा यो डाटाहरूले पनि देखाइरहेको छ कि मानसिक स्वास्थ्य देशभरि, विश्वभरि नै यो अवस्था बिग्रदो छ।
तपाईँले यो सोच्नु पर्यो कि यो सिचुएसन स्ट्रेसफुल हामी तपाईँलाई मात्रै होइन, सबैजनालाई छ। सबैसँग कनेक्टेड बस्नुहोस् कि तपाईँलाई मात्रै महामारी होइन नि, सबैलाई भएको छ। अब अहिलेको सबभन्दा ठुलो पिर भनेको इकोनोमिक इन्स्टेबिलिटी हो, होइन, कसरी ऋण तिर्ने, कसरी भाडा तिर्ने, कसरी खुवाउने।
र सामाजिक सञ्जालबाट विश्राम लिनुहोस्। डर लाग्छ, चिन्ता लाग्छ, त्यही मात्र भरिएको छ भने त्यसमा विश्राम लिनु पर्यो। र अर्को भनेको चाहिँ आफ्नो परिवारजन, नाता गोतासँग, रिलेटिभ कन्ट्याक्टमा बसिरहनु पर्यो, सबैसँग गफ गर्ने। र अर्को हेल्दी लाइफस्टाइल अप्नाउनु पर्छ।
सामान्यतःमा अब यो आत्तिने समस्यासँग कोभिड चाहिँ एकदमै क्लोजली रिलेटेड हुनुको कारणले रिल्याक्सेसन टेक्निक्सहरू चाहिँ अलिक धेरै नै इफेक्टिभ छ। एकदम आत्तिरहेछ, छटपटी भइरहेछ भने लामो सास लिनुहोस्, एकछिन रोक्नुहोस्, 10सम्म गर्नुहोस्, बिस्तारै छोड्नुहोस्, गरिराख्नुहोस् जहिलेसम्म आफूलाई आराम हुँदैन। यसले चाहिँ एकदमै इफेक्टिभ रिजल्ट्सहरू चाहिँ प्रोभाइड गर्छ। तपाईँ धेरै नकारात्मक सोच्न थाल्नुभयो भने के हुन्छ भने तपाईँको इम्युन शक्ति घट्न सक्छ। ल मलाई भइहाले पनि म यहाँबाट लडेर बाहिर निस्किन सक्छु, त्यो सोच राख्नुहोस्। यसले गर्दाखेरि धेरै पोजिटिभ रिजल्ट चाहिँ आउँछ।
र आत्तिको जस्तो देख्छ कि देख्दैन मान्छेले, यो एङ्जाइटी भन्ने रोगमा चाहिँ मान्छेले आफूलाई फिल पनि हुन्छ र अर्को व्यक्तिले पनि थाहा पाउन सक्छ उसलाई एङ्जाइटी डिप्रेसनमा, र त्यो थाहा पाउनु पर्यो। यदि जरुरी भएमा, असाध्यै तनाव भएमा, तनाव असह्य भयो, तनावले गर्दा अनिन्द्रा भयो, भोक लागेन र साह्रै गाह्रो भयो भने चाहिँ मद्दत माग्नुपर्छ, मनोपरामर्शकर्तासँग सहयोग लिनु पर्यो।